आज म गाइस सबसे धेरै खुसी छु, किनकि मेरो सब्सक्राइबरले मलाई यति धेरै कमेन्ट गरेर भनेको छ कि मतलब फिसिङको ब्लग लिएर आउनु दादा, फिसिङको ब्लग भनेर होइन। सो फाइनली आजको दिन चाहिँ हामी जान्छौँ फिसिङ गर्नुको लागि होइन। Even no challenge, only fishing होइन। सो सबैजना मिलेर तिनजना चाहिँ फिसिङ गर्नु गएको, फिसिङ विथ मुकबाङ, मतलब इटिङ, जहाँ पनि मतलब पाइन्छ मारेर खाइदिने होइन।
बन्सी पोत्रो लिएर आएको। आम्मामा,
र तपाईँहरू हेर्दै गर्नुहोस्।
आजको दिन चाहिँ घरमा काम थिएन र आजको दिन चाहिँ हामी फेरि फिसिङ गर्नु लागेको छौँ। अरू हाम्रो गाउँ चाहिँ यति राम्रो छ नि, तपाईँहरूलाई यहाँ आयो भने घर जानु मन लाग्दैन कि। चारैतिर हरियाली देख्छ र बिचमा रोटाली, अनि त्यसको बादमा चाहिँ चराचिरिङको आवाज है। अनि उहाँ चाहिँ छ मामाहरूको घर। एन्ड मन्जुदिले कमेन्ट गरिरहेको छ क्या, मन्जुदिको घर चाहिँ उहाँ छ होइन। पहिला घर चाहिँ अब मन्जुदिको माइत त यहीँ हो नि त होइन। सो कहिले कहिले आइरहेको छ। एन्ड हामी चाहिँ अहिले फिसिङ गर्नुको लागि फेरि नदीतिर गइरहेको छौँ, सुन्दर जग्गामा। सुन्दर जग्गा भन्दा पनि ठन्डा जग्गामा होइन। अस्ति हामी चाहिँ बहुत हार्ड जग्गामा बसेर माछा मारेको थियौँ, च्यालेन्ज गरेको थियौँ। आजको दिन चाहिँ केही च्यालेन्ज छैन गाइस, लेकिन माछा चाहिँ हामीले थुप्रै मार्ने हो। अरू अलिकति त्यसमा ट्विस्ट चाहिँ चेन्ज हुनेवाला छ, तपाईँहरू हेर्दै गर्नुहोस्, लेकिन बहुत राम्रो आउनेवाला छ होइन। सो त्यसको लागि हामीले जुगाड पनि गरेको छौँ, यहाँ नै पकेटमा छ, तपाईँहरूलाई देखाउँदै गर्ने होइन। पहिला फर्स्ट चाहिँ माछा चाहिँ मारौँ, पाउँछ कि पाउँदैन पहिला फर्स्ट हेरौँ होइन। अरू यहाँ हेर्नुहोस् हाम्रो यहाँको बाँसघारी गाइस, कति राम्रो छ है, ठन्डा चिसो। यो जग्गा आएर नि दिनभरि मोबाइल चार्जिङ राखेर गाना सुन्दै सुतिराख्नु यस्तो राम्रो लाग्छ नि। यहाँ नै बाँसझुरमा कोही कोही बाँसझुर हुन्छ नि पुरा गन्दै गन्दा हुन्छ, काँडै काँडा हुन्छ, लेकिन यहाँ चाहिँ यस्तो ठन्डा सुकुन पाउँछ। आहा, के ठन्डा, नदीमा पनि नुहाउनु सकेको भए त कास अझै ठन्डा लाग्थ्यो होला। पौडी काट्नु जान्दिनँ नि, नत्र भए त नुहाउँथेँ। पौडी काट्नु जान्दिनँ, मेन प्रब्लम मेरो त्यही छ। भाइहरू चाहिँ लागेको छ। र आजको ब्लग यहीँदेखिबाट स्टार्ट गर्छु। सबैजनालाई hey guys, welcome back to my new vlog and once again आज हामी चाहिँ एगेन फेरि फिसिङमा आएको छौँ। र आज चाहिँ हामीहरू अलिकति धेरै माछा मारौँ भनेर सोचेको र अस्तिको दिन चाहिँ च्यालेन्ज हामीले कम्प्लिट गऱ्यौँ। सो हिजो पनि भाइहरू आएको थियो। म चाहिँ 150को च्यालेन्ज गर्नु आँटेको थिएँ, लेकिन भाइहरूले चाहिँ 70 एक्लै मारेर गएको रहेछ होइन। म चाहिँ घरमा दरवाजा बनाउँदै थिएँ, त्यसै गरेर चान्स मतलब माछा मार्नु चाहिँ पाइनँ मैले होइन। अस्ति यहीँ मारेरै जग्गा हेर्न कस्तो भएको छ, डेली एकै जग्गामा भन्दैन, जग्गा चेन्ज गरिराख्नुपर्छ। के जग्गा चेन्ज भाइ, यही जग्गा?
यो जग्गा हो, बसी बसी मार्नु सक्छ।
लु है त, अब चाहिँ माछा मार्नु परेको। म चाहिँ तल खस्किएको, भाइले चाहिँ दौडा मारिसकेको छ अरे। कहाँ हालेछ कोनि, कहाँ हालेछ हेरौँ न त अनि है। खोइ तान्दैन त अनि। अबुई गरम लाग्यो, पसिना पसिना भएछ त अनि। चाइनिज भयो हाम्रो भाइ त, चाइनिज हो नि त। एन्ड गाइस यहाँ हेर्नुहोस्, कदम घाँसको पुली गाइस, कदम घाँस मा कसम मैले देखेको थिइनँ अरे, अहिले भर्खरै देखेको। यहाँ तल आएर सब लिएर जान्छु म त, यो उखालेर सब लिएर गएर बारीमा रोप्ने हो। यत्रो पुली रहेछ यो, कदम घाँसै हो लेकिन कहाँबाट चाहिँ आएर यत्रो फुलेछ?
गोलो गोलो बोल फुल्छ नि।
सेतो सेतो खालको। बुवा बुवा,
खोइ त चारै
त्यो भूत छ क्या हो?
त्यस्तो नभन्नु डर लाग्छ। टान आयो।
ऊ बुवा निक्लिगयो गाइस, फाइनली क्यामेराको सामने लाइभ।
यो हो नि त यो।
केमा छ? ठुलो निकालेछ त होइन?
पोठा कि होइन पोठा।
उहाँहरू त फेकाजाल मारेको। खेवाली खेवाली लेके आवे हमने भी एखन जाल मारबै 2-3 किलो मछली। ए दे जानला
न धर
भगवान् धर धर धर।
यत्रो अहिले पानी कम भने यति लेख्यो पानी।
मेरो चाहिँ जग्गा चाहिँ हल्का यतापट्टि यो टर्नआउटमा हो, यो घाँसको छेउमा अहिले चाहिँ बसेर मार्ने, तपाईँहरूलाई देखान्छु। एकदम राम्रो जग्गामा लिएर आएको छ कि भाइले चाहिँ, जग्गा चाहिँ एकदम राम्रो छ, नदी पनि सुकेको छ। सो यसै गरेर मान्छेहरू पनि फेकाजाल मार्छ, हामीले पनि ल्याउँथ्यौँ, लेकिन बडोले भन्यो नि त ठुटामा नहान्नु है भनेर, डर हुन्छ नि त, ठुटा थुप्रै हुन्छ। अनि कहाँ गयो माछा? आइज। ऊ गयो, आएको पनि गयो।
गयो।
पोठी माछै हुन्छ नि त त्यस्तो।
चन्डाल नि।
ए ल धर। यहाँ गाइस, यहाँ है मेरो पनि बहनी। ल
फलानु
मेरो चाहिँ अब तिमीहरूको त अगाडि निकालिसकेको छ, गन्धेलो पनि ठेल्छ ल।
किन अड्केको?
मुखमा खाएको छ। रिअपलोड गरिदियो त्यो। नो, अझै एउटा निक्ली निक्ली गाइस निक्ली। अरे खै त गाइस, माछाले त खानै छोड्यो त अनि। अरे म हो, म छु यहाँ भक्कु अनि भाग्यमान छ। चुपचाप। टुडु टेड्याउ, एक बार धोका खा चुका हूँ, दूसरी बार नहीं। टुडु टेड्याउ। हाम्रो गाउँको केटाहरू यस्तो गरेर माछा मारिन्छ बल्छीमा। चाउर दाको जस्तो बल्छीमा चाहिँ, पानीमा चाहिँ नहान्ने फेरि।
गाह्रो छ।
खोइ त आयो।
आएको चाहिँ फेरि गयो।
हेर माछा, हेर माछा। हाम्रो चाहिँ गाइस चारो खतम भयो होइन। सो हामीले चाहिँ यति माछा मार्यौँ। यहाँ माछै माछा छ गाइस होइन। एन्ड हाम्रो चारो खतम। सो बल्छीलाई चाहिँ यहाँ साइडमा राखेको छौँ। एन्ड माछाको मास्टर त अहिले आएको छ आएर चाउर दा माछाको एक नम्बर मास्टर। सो उसको हेरेर जाने, बल्छी त निकाल्छ उसले ठुलो माछा त। सो बल्छीमा चाहिँ अब के भन्नु, कम्पेयर नगरौँ मलाई, उसको बल्छी अलगै छ, हाम्रो बल्छी अलगै छ। हाम्रो दादाको बल्छी हेर्न कत्रो छ, नटै 100 ग्रामको छ होला सायद। तान्दै चाउर दा। तान्ने। अनि हामी दुईजना चाहिँ यहाँ बसेर हेर्ने कहिले माछा पाउँछ। बस्दा बस्दा साथीहरू 3 बजिसक्यो यहाँ। आएसम्म माछा केही नजर छैन, बिचरा झोल एक्ला पायो माछा। घरतिर जानुपर्छ गाइस होइन। घरतिर जाने अगाडि माछा चाहिँ पोलेर खाएर जाने हो। गाइस घरदेखिबाट यो माचिस पनि लिएर आएको थिएँ र यहाँ अलिकति हल्का आगो चाहिँ सल्काउनु खोजेको, खै आगो पनि निभ्नु लागेको छ त। पल्टिङ सल्टिङ छैन हेर्न।
नजान, के जाने नआउँदै।
कहाँ हो
नआउँदै।
भाइ? ओइ यो भोकोको घाट है हेरै। हाम्रो यहाँ काम चाहिँ हेर न, काम अब काण्ड। माछा चाहिँ ठिकैको छ हल्का, लेकिन ला गिरी पो गयो। यस्तो गरेर स्वाद स्वाद। यता हेर, यता गाइस, यता आगो आगो।
Camp fire.
टाढा गाइस माछा। यहाँ हेर, यहाँ यहाँ यहाँ, चेक this out. खोइ भाइ कहाँ तैँले आगो लगाइ, धेरै माथि भयो जस्तो लाग्यो। हुन्छ हुन्छ, तेरा अर्को सिलमा आउनु न।
लाउनु त सिलले।
वाह यस्तो लाग्यो भन्छ त माछा परायो गाइस,
बना बना मजा छ।
तगडा माछा। अब माछा पनि मराइ खुवाइ पनि आगो पनि जल्यो। एकैछिन पाक्दो रहेछ। वाह गाइस, यसरी माछा मारेपछि यसरी यहाँ देख्यो पाक्छ यो।
यता लास्टको पाएको छैन।
अब यता लास्टको यो सब पाक्छ। हेर्नु नै, मारे पनि खाए पनि दिने, चारै खत्तम। गाइस मेरो माछा चाहिँ पाकिसकेको छ होइन। यहाँ
पानी।
यहाँ न आगो निभ्यो गाइस, अब आगो आगो। अनि त्यसको साथमा चाहिँ हुन्छ गाइस लिम्बू ट्याङ्गा।
दल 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 दल।
आमाम, रस त दह्रो रहेछ नि होइन।
आँखामा।
हेर गाइस, वाह। एक नम्बर, माको एक नम्बर हुँदो रहेछ लिम्बू टेङ्गा। एक नम्बर गाइस। Last one. खतम गाइस। बाँसको कलर पनि अलग अलग रङको भयो होइन। बहुतै दामी र बहुतै टेस्टी हुँदो रहेछ। लिम्बू टेङ्गासँग खानु चाहिँ एकदम दामी लाग्यो नि मलाई। मा कसम, फायर। Now guys, यहाँ अब भाइको टर्न। यहाँ हेर न माछा। वो।
यो कान।
तँलाई पो भन्छ त असली मजा, हाँ? वाह। आधा झोल तलै गिरिसक्यो।
गाइस।
A1 नि।
A1 episode.
मजा है। अनि यहाँ फेरि भाइको टर्न। पोल्दैछ यहाँ नि ठुटामा। मा कसम गाइस, यहाँ लिम्बू टेङ्गा हालेर, यसलाई त भाइलाई त लिम्बू जस्तो लाग्दैछ लेकिन, हेर त।
आहा भाइ।
दडा त्यहाँ अझै पोल्न कति छ
पाउनुहोस् भाइ, पाउनुहोस्।
दडा चाहियो भाइ।
लिम्बू टेङ्गा चाहिँ गडाम गडाम चपाउँदै खान झन्।
दाँत पुरा उतो भइहाल्छ।
दुईटा दे।
माथि जहाँ।
दिन छैन लाडा तर पेट दुख्छ।
गिरे त यहाँ टाउको। कस्तो छ टेस्ट? निमक छ? बिना निमकको बनाएको झन्।
अहिले माछामा निमक छ, मासु, मासु।
मजा छ नि?
दडा मेरो।
मासु चाहिँ हेर न, कम त ठुलो माछा हेर न। उफु। ल, ल। मजा छ नि? ओइ, ओइ, गेतु माछा, गेतु माछा, गेतु माछा भाइ।
गेतु माछा स्वाद
यो होइन, यो पोटी हो, मलाई चाहिएन पोटी।
तगडा छ। गेतु माछा देन जाउँ किन्दै।
पाकेको पनि छैन जस्तो लाग्छ यो त। हाल त लिम्बू टेङ्गा।
साँच्चै मिठो छ गेतु माछा।
मिठो छ नि?
अलिक फाड्नु यसलाई, फाड्नु बिचबाट।
नो, चियर्स। अब तिनजनाले सँगै एक एक सिल खायौँ। अब तिनजनाको सँगै। है, खत्तम मेरो फ्यात तिन। चियर्स। गेतु मासु मिठो रहेछ नि। मजा आयो क्या आजको माछा मारा, सबसे अलग, सबसे डिफ्रेन्ट। मेरो सब्सक्राइबरको कहना चाहिँ होइन, प्रीति गुरुङ। सो मलाई कमेन्ट गरेको थियो कि फिसिङ दादा, फिसिङ, फिसिङ भनेर, यो हो फिसिङ गाइस। ए